8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। संविधान संशोधन गर्ने प्रस्ताव असफल भएपछि समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरियो। सरकारलाई दिएको समर्थनबारे भोलि बस्ने बैठकले निर्णय लिने।
हेडलाइनकारिताका कारण पत्रकारिता क्षेत्र समस्याग्रस्त बनेको सञ्चार मन्त्रीको भनाई। तथ्यविहीन समाचार लेख्ने प्रवृत्ति रोक्न मिडिया विधेयक ल्याइएको दाबी।
ऐतिहासिक धरहरा पुनर्निर्माणले लियो गति, 33% कार्य प्रगति, 2 वर्षभित्र 22 तलाको धरहरा निर्माण हुने विश्वास।
इन्डोनेसियाको सुमात्रामा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 25 को मृत्यु, 14 जना घाइते।
र काठमाडौँ गोल्डेन्सलाई 60 रनले हराउँदै चितवन राइनोज PPL क्रिकेटको फाइनलमा प्रवेश।
अब पूरा समाचार। संविधान संशोधन गर्ने प्रस्ताव असफल भएपछि समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएको छ। आज उपप्रधानमन्त्री तथा कानून मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईले पदबाट राजीनामा दिनुभएको हो। समाजवादी पार्टी नेपालका प्रमुख सचेतक उमाशंकर अर्गरियाले सरकार संविधान संशोधनका लागि तयार नभएकोले मन्त्रीहरूले राजीनामा दिएको जानकारी दिनुभयो। 2 वर्षसम्म पनि आफूहरूसँग भएका सम्झौता कार्यान्वयन गर्न सरकार ठोस रूपले अगाडि नबढेको अर्गरियाको आरोप छ।
सरकारमा संविधान संशोधनको लागि गएका थियौँ र अब ठोस रूपले सरकारबाट 2 साल लमसम भएको अवस्था छ र संविधान संशोधनको ठोस कुरा सरकारको पक्षबाट गरिएन, त्यो कारणले हामी राजीनामा।
पार्टी उपाध्यक्ष रेणुकुमारी यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन हुनै नसक्ने अभिव्यक्ति दिएपछि सरकारमा बस्नुको औचित्य सकिएकाले राजीनामा दिनु परेको बताउनुभयो।
हेल्प गर्नको लागि, सहयोग गर्नको लागि कानुनी आधार के के हुन सक्छ भनेर एउटा विज्ञ कमिटी गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव चाहिँ प्रधानमन्त्री कहाँ लग्नु भएको थियो। तर प्रधानमन्त्रीजी एकदम ठाडै उफ्रेर यो कुरा हुनै सक्दैन, संविधान संशोधनको कुरा हुँदैन भनेर हामी गर्न सक्दैनौँ भनेर अस्वीकार गरेपछि हाम्रो मन्त्रीजीहरूले यो मन्त्रालयमा मन्त्रीमा बस्नु चाहिँ औचित्य हुँदैन।
यादवले 7 गतेको मन्त्री परिषद बैठकमा संविधान संशोधन गर्न विज्ञ समिति गठन गर्ने सम्बन्धमा लगिएको प्रस्ताव प्रधानमन्त्रीले अस्वीकार गर्नुभएको बताउनुभयो। मन्त्री पदबाट राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने भन्ने विषयमा भोलि बस्ने बैठकले निर्णय गर्ने पनि बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले हेडलाइनकारिताका कारण पत्रकारिता क्षेत्र समस्याग्रस्त बनेको बताउनु भएको छ। विधान व्यवस्थापन समितिमा भएको मिडिया काउन्सिल विधेयकमाथिको छलफलमा मन्त्री बास्कोटाले तथ्य र प्रमाण बिना समाचार लेख्ने प्रवृत्ति र हेडलाइनकारिताले यो क्षेत्र समस्याग्रस्त बनेको बताउनु भएको हो। तथ्य बिना लेखिएका समाचारहरूमा पीडित पक्षले आफ्नो कुरा सुधार्ने ठाउँ नपाएकाले विधेयकको आवश्यकता परेको मन्त्री बास्कोटाको भनाइ छ। पीडित पक्षले पनि स्पष्टीकरण दिने ठाउँ समेत नदिने र पुष्टि नभएका समाचार लेख्नेहरूलाई दण्ड जरिवाना दिने व्यवस्था गरिएको बताउनुभयो।
ग्रस्त भयो पत्रकारिता तथ्यहरू राखिदिए त सबैलाई राम्रो हुन्छ क्या। त्यस हिसाबले अब यस्तो चाहिँ आउँछ, तर पीडित पक्षले चाहिँ काहीँ पनि गुनासो गर्ने ठाउँ चाहिँ हुँदैन। त्यसैले नयाँ व्यवस्था के गरिया छ यसमा भने पाठक सम्पादक हुन पाउने अधिकार छ।
विधेयकले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नगरेको मन्त्री बास्कोटाले दावी गर्नुभएको छ। यसैगरी अरू सबै कुरा पारदर्शी खोज्नेले आफूलाई पारदर्शी राख्नुपर्ने बताउँदै 7 लाख प्रति पत्रिका छाप्नका लागि भनेर पेपर ल्याउने तर 1 लाख छापेर अरू बजारमा बेच्ने कुरालाई नियन्त्रण गर्न विधेयक आवश्यक भएको समेत दावी गर्नुभयो।
पारदर्शी हुनु पर्यो, मिडियामा चाहिँ हुनु परेन, कसले कति छापिन्छ भन्ने कुराको आधारमा एबिसी हुन्छ वा कसै कति रिडर छन् भन्ने कुराले एबिसी निर्धारण हुन्छ। र त्यही कुरा चाहिँ साँच्चै केलाउनु त भनौँ भने कागज लिएर आएको हिसाबले मात्रै हेर्ने कि प्रोडक्सनको हिसाबले पनि हेर्ने कि?
विधेयकमा व्यवस्था गरिएको सजायका विषयमा बास्कोटाले अदालतको न्याय प्रणाली ढिला भएकाले प्रारम्भिक चरणका मुद्दाहरू काउन्सिलबाट नै समाधान गरिनुपर्ने मत राख्नु भएको छ। काउन्सिलका पदाधिकारी नियुक्ति र संख्याको विषयमा छलफल गर्न सकिने भन्दै बास्कोटाले समिति पारदर्शी र राम्रो बन्नेमा शंका नगर्न आग्रह गर्नुभयो। 2072 को भूकम्पले क्षतिग्रस्त ऐतिहासिक धरहरा भूकम्पको 3 वर्षपछि पुनर्निर्माण थालिएको हो। पुनर्निर्माणमा 33% प्रगति भएको छ भने आगामी 2 वर्षमा धरहरा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
मुख्य टावरको चौथो तल्ला पुनर्निर्माणसँगै धरहरा पुनर्निर्माणको कामले आकार लिएको छ। पुनर्निर्माण अनुगमन क्रममा कार्यप्रगति, परिचालन भएका जनशक्ति र सामग्रीबारे जानकारी लिइएको छ। अवलोकन क्रममा धरहरा समयमै सम्पन्न हुने विश्वास गरिएको छ। केही सामाजिक कठिनाईले काम ढिला सुरु भए पनि 2 वर्षभित्र धरहरा निर्माण सकिने सम्भावना छ।
अहिलेको तयारी हेर्दाखेरि स्क्याफोल्डिङको कुराहरू गरौँ, कन्स्ट्रक्सन मेटेरियलको कुराहरू गरौँ, त्यसपछि गएर चाहिँ यहाँ काम गर्ने चाहिँ स्किल चाहिँ ह्युमन रिसोर्स जुन चाहिँ बाहिर त्यो ठुलो उसमा चाहिँ काम गरेर आएको, दुबईतिर त्यसमा काम गरेर आएको चाहिँ टिमहरू यहाँ देखिन्छ। त्यो देख्दाखेरि चाहिँ वास्तवमा धरहराले अब काम चाहिँ को गति चाहिँ लिन सक्छ भन्ने खालको विश्वास चाहिँ तपाईँ हामी सबैले लिन सक्ने खालको अवस्था चाहिँ सिर्जना भएको छ।
बन्दै गरेको धरहरा पहिलाको भन्दा चौडा हुनेछ। धरहरामा 2वटा लिफ्टका साथै एउटा परम्परागत भर्याङ रहनेछ। 42 रोपनी क्षेत्रफलमा निर्माण सुरु गरिएको धरहरा 11 तलाको देखिने भए पनि भित्र भने 22 तलाको रहनेछ। बेसमेन्टका 2 तल्ला र माथिको 4 तला पुनर्निर्माण भइसकेको छ। कालीमाटी र जरुवा पानीका कारण अन्डरग्राउन्डको काममा भने केही कठिनाई देखिएको छ।
अहिले फिजिकल प्रोग्रेसको हिसाबले हामीले 33% काम गरिसकेको छौँ र फाइनेन्सियलको हिसाबले चाहिँ करिब 22-23% जति हाम्रो काम भइसकेको छ। फाइनेन्सियली के हिसाबले भने हामीले काम फिल्डमा भएको हुन्छ तर भुक्तानी लिन बाँकी हुन्छ। फिजिकली चाहिँ अब सबैतिर कामहरू जोड्दाखेरि चाहिँ सबै एङ्गलबाट अब टावर मात्रै नभएर यहाँ ट्रिपल बेसमेन्टको काम छ, अहिले भत्काउने कामहरू भइरहेको छ। 42 रोपनीको एरियामा जति पनि साइडका कामहरू छन् सबै गर्दा चाहिँ 33% करिब क्रस भइसकेको छ हाम्रो अहिले।
धरहराको मुख्य टावर तोकेकै समयमा सम्पन्न हुने भए पनि टक्सार वरिपरि र हुला कार्यालय खाली गर्न समय लाग्दा पुनर्निर्माणको सम्पूर्ण कार्यमा भने केही समय थपिने देखिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।
सांसदहरूले बदमासी गर्ने कर्मचारीलाई कारबाही नगरी एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने व्यवस्था हटाउनु पर्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमाथि छलफल गर्दै सांसदहरूले बदमासी गर्ने कर्मचारीहरूलाई कारबाही नगरी सरुवा गर्ने प्रचलन हटाइनुपर्ने बताएका हुन्।
बनाम बरु अरूलाई पनि नसार्ने बनाउने, तर स्पष्टीकरण लिने, चेतावनी दिने, प्रमोसन रोक्ने र अन्त पर्दाखेरि चाहिँ सरकारले मतलब निलम्बन गरेर सरकारको आदेश नमान्दा निष्कासन समेत गर्न पाउने प्रावधान राखौँ, क्लस्टर राखौँ।
बैठकमा सांसद जनार्दन शर्माले परराष्ट्र सेवाका सहसचिवहरू राजदूत बनेर जाँदा मन्त्रालयमा दरबन्दीको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
अस्वीकार गरेको, नमानेको, हटाएको भन्ने तर्क मिल्दैन। हामीले त अझ के भन्यौँ, दरबन्दी राखेर गर, त्यताबाट छ बाटो भनियो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालाले तल्लो तह मुख्य काम नहुने र पुरै समय कार्यालयमा बस्नुपर्ने आवश्यकता नभएकाले करारमा कर्मचारी राख्ने व्यवस्था गरिएको बताउनुभयो।
कम छ। ड्युटी आवरको गणना गर्ने ड्युटी आवरमा हामी हिसाब गरौँ। त्यसो भए ड्युटी आवरमा हिसाब गर्दा उसले पाउनुपर्ने जे छ त्यो अनुसार चाहिँ हामी दिउँ भनेर चाहिँ यसलाई चाहिँ हामीले यसरी प्लम्बर, माली अथवा चाहिँ बगैँचे अथवा अरू कुन छ त्यो कुरा गरेछ।
समितिको मंगलबारको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 9 अन्तर्गतका 10वटा उपदफाहरूमाथि छलफल भएको थियो।
प्रतिपक्षी सांसदहरूको असहमतिपछि सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने संसदीय समितिको योजना असफल भएको छ। विकास तथा प्रविधि समितिमा छलफल भइरहेको विधेयकमाथि कंग्रेस सांसदहरूले असहमति जनाएपछि विधेयक पारित हुन नसकेको हो। कंग्रेस सांसदहरूले उपसमितिमा छलफल भएपछि तयार पारिएको प्रतिवेदनमा आफूहरूले राखेको संशोधन प्रस्तावलाई बेवास्ता गरिएको भन्दै असहमति जनाएका थिए। उनीहरूले सामाजिक सञ्जालमा सम्प्रेषण गर्न बन्देज गर्ने व्यवस्था भएको दफा 91 देखि 94 सम्मका विषय हटाइनुपर्ने र विधेयकको दुरुपयोग गर्न नहुने सम्बन्धी व्यवस्था भएको दफा 88 अपुग भएकोले हटाउन प्रस्ताव गरेका थिए।
प्रचलित रहेका गोपनीयता सूचना लगायतका विशिष्ट कानुन व्यवस्था भएका विषय र प्रावधानहरू र के सोही बमोजिममा हुनुपर्ने भनेर लेखेको छ। हामीले यो चाहिँ यो असहमति पत्रमा चाहिँ सभापतिज्यूलाई चाहिँ तयार गरेको छ र त्यो भएले यो विषयहरूमा चाहिँ हटाउने हो भने हामीले जुन चाहिँ के अरे परिवर्तन गर्नुपर्ने चिजहरूलाई राख्ने हो भने यसमा सहमति हुन सक्छ।
4 महिनासम्म समितिमा अड्किएर बसेको विधेयकको 36 बुँदामा संशोधन भइसकेकाले सहमति जनाउन सभापति कल्याणी खड्काले आग्रह गर्नुभयो।
महिना भयो टुङ्गिसकेको र हामीले यो फरक मतमा पनि यो चाहिँ छोडौँ है भनेर आएको केही पनि छैन, अहिले पनि जस्ताको तस्तै छ। त्यसो भने यति 36-36वटा बुँदामा हामीले संशोधन गरिसकेका छौँ।
बैठक केही समय स्थगित गरी सहमति जुटाउने प्रयास गरिए पनि प्रतिपक्षी सांसदहरूले नमानेपछि आगामी आइतबार छलफल गर्ने गरी स्थगित भएको छ। तर समितिको बैठक खानेपानी सम्बन्धी विधेयकमाथिको छलफलका लागि बुधबार बिहान 11 बजे बस्ने भएको छ। सरकारले न्याय परिषदको सदस्यमा वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता लक्ष्मी बहादुर निराला खड्कालाई सिफारिस गरेपछि संसदीय सुनवाई समितिले सार्वजनिक उजुरी माग गरेको छ। सुनवाई समितिको आज बसेको बैठकले 10 दिनभित्र निराला विरुद्ध समितिमा उजुरी दिन माग गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले बुधबारदेखि 10 दिनभित्र उजुरी दिन सकिने बताउनुभयो। समितिमा प्राप्त भएका उजुरीमाथि छलफल गरी सुनवाई समितिले अनुमोदन गरेपछि मात्र न्याय परिषद सदस्यमा नियुक्तिका लागि योग्य हुने उहाँले बताउनुभयो।
न्याय परिषदका एकजना सदस्य अस्ति राजीनामा दिनुभएको कारणले उहाँको रिक्त पदमा यो प्रधानमन्त्रीबाट मनोनित हुने पद हो यो र न्याय परिषदको सदस्यको पनि सुनवाई गर्ने व्यवस्था रहेछ। त्यो व्यवस्था अनुसार पत्र आयो। पत्र हिजो होइन अस्ति आएको हो।
न्याय परिषद सदस्यबाट पदम वैदिकले राजीनामा दिएपछि एक सदस्य रिक्त थियो। सोही ठाउँमा सोमबारको मन्त्री परिषद बैठकले निरालालाई सिफारिस गरेको हो। निराला तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा महान्यायाधिवक्ता हुनुहुन्थ्यो।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन तिनै तहका सरकार सक्रिय हुनुपर्नेमा जोड दिनुभएको छ। संघीयतामा शिक्षा स्थानीय तहका राम्रा अभ्यास, अवसर र चुनौती विषयक अन्तर्क्रियामा शिक्षा मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। विद्यालय शिक्षाको स्वामित्व स्थानीय सरकारलाई दिएर प्रदेश र संघीय सरकारले सहयोग गरेपछि मात्रै गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन सकिने मन्त्री पोखरेलको भनाइ छ।
मूल पक्ष भनेको चाहिँ गुणात्मक शिक्षालाई प्रत्याभूत गर्ने सवाल नै हो। तिनै तह सक्रिय नभइकन, नलागिकन, पहल नलिकन हुँदैन। विद्यालय शिक्षाको सन्दर्भमा चाहिँ फ्रन्ट सिटमा लोकल सरकारै बस्नुपर्छ।
प्रदेश सरकारले स्थानीय तहलाई अधीनस्थ राख्न खोजेका कारण गुणस्तरीय शिक्षाको प्रत्याभूत गर्न नसकिएको शिक्षाविदहरूको तर्क छ। स्थानीय सरकार स्वायत्त सरकार हो भन्ने कुरा प्रदेश र संघले नबुझेसम्म समस्या समाधान नहुने शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ।
आफू चाहिँ स्वायत्त हो भनेर पालिका पालिकाले के के गरिरहेछ भन्ने त जानकारी कतै हुनुपर्छ नि।
शिक्षा पत्रकार समूहले अन्तर्क्रिया आयोजना गरेको हो।
पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्षको सन्दर्भमा विभिन्न 80वटा संगठनहरूसँग प्रत्यक्ष संवाद गर्ने बताउनु भएको छ। आज राष्ट्रिय सहकारी महासंघ, गैर सरकारी संस्था महासंघ र सामुदायिक वन उपभोक्ता महासंघसँगको छलफलमा मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। पर्यटन वर्ष नेपाल सरकार र पर्यटन मन्त्रालयको मात्रै नभएर सबै नेपालीको हो भन्ने अनुभूति गराउन पनि संगठनहरूसँग छलफल महत्त्वपूर्ण हुने भट्टराईले दावी गर्नुभएको छ। मन्त्री भट्टराईले छलफलमा सहभागी तीनवटै संगठनहरूलाई जनवरी 1 मा हुने मार्च पासमा प्रत्येक संगठनबाट 100 जनालाई सहभागी गराउन पनि आग्रह गर्नुभएको छ।
मार्च पासमा आउँदा यहाँहरूले एउटा ब्यानर आफ्नो सङ्गठनको, केही आफ्ना झन्डाहरू, अब नेपालको राष्ट्रिय झन्डा हैन, र सङ्ख्या चाहिँ मार्च पासमा आउने सङ्ख्या 50 देखि 100 को हैन, एभरेज भनौँ न 100 जनाको मार्च पासमा आउने सङ्ख्या यहाँहरूले दिनुपर्छ। एक एक 100 जना चाहिँ नि मार्च पासमा गरौँ सबै तिनटै सङ्गठनले। त्यो चाहिँ हामीलाई 13 गतेसम्म कसको लिडरसिपमा र त्यो सबै 100 जनाको नाम चाहिन्छ।
5 तारे होटलहरूमा नेपाली खानाको मेन्यु राख्न निर्देशन दिइसकेको बताउँदै मन्त्री भट्टराईले होमस्टेहरूमा बास बस्नका लागि मात्रै नभएर स्थानीय उत्पादनलाई टेवा पुग्ने गरी खानाको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। जनवरी 1 बाट नेपालले भ्रमण वर्ष 2020 मनाउँदैछ। दशरथ रंगशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण वर्षको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पूर्व राजदूत तथा अर्थविदहरूले अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन गर्न सरकारसँग भएको सम्झौता संसदबाट अनुमोदन गर्न सुझाव दिएका छन्। राजधानीमा आयोजित अन्तर्क्रियामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले नेपालले सम्झौता गरिसकेकोले अब यसलाई विवाद नगरी संसदबाट अनुमोदन गर्नुपर्ने सुझाव दिनुभएको हो। डाक्टर पोखरेलले एमसीसी सम्झौता अनुमोदन नहुँदा विभिन्न परियोजना कार्यान्वयनमा लैजान नसकेको समेत बताउनुभयो।
पारित गर्नुपर्ने अथवा हस्ताक्षर गर्नुपर्ने, हस्ताक्षर त भइसक्यो, संसदबाट अनुमोदन गर्नुपर्ने जुन एमसीसीको कम्प्याक्ट छ त्यसमा आइपिएस भन्ने कतै पनि मेन्सन भएको छैन। त्यसकारणले अहिले जुन विवाद छ त्यसले हामीलाई के बेफाइदा हुन्छ भन्दाखेरि जुन यो हामीले पूर्वाधारमा विकास गर्छौँ।
कार्यक्रममा पूर्व राजदूत विश्वम्बर प्याकुरेलले पनि एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्नेमा जोड दिनुभयो। तर यस्तो परियोजना संसदबाटै अनुमोदन गर्नुपर्छ भनेर नेपालको संविधानले पनि कुनै व्यवस्था नगरेकोले मन्त्री परिषदबाटै अनुमोदन गर्दा पनि हुने उहाँको धारणा थियो।
मैले सोधेँ एम्बेसेडरलाई, उहाँले के भन्नुभयो भने नेपाललाई मात्रै म्यान्डेटरी गरेको होइन, यदि एमसीसी अन्तर्गत कुनै पनि मुलुक विश्वको मुलुक छिर्न चाहन्छ भने अब हरेक मुलुकमा यसलाई पार्लियामेन्टले इन्डोर्स गर्नै पर्छ।
अन्तर्क्रियामा सहभागीहरूले पनि एमसीसी परियोजनालाई संसदबाट पारित गर्नुपर्नेमा जोड दिएका थिए। तमु हिउल छोज धी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले नेपाल सरकारलाई तमु लोसार लगायत आदिवासीले मनाउने 5 सांस्कृतिक पर्वमा सार्वजनिक बिदा दिन आग्रह गर्नुभएको छ। सार्वजनिक बिदाको पटक पटक सरकारसँग माग गरिए पनि बेवास्ता गरिएको बताउँदै अध्यक्ष गुरुङले यस वर्ष बिदा नदिए आन्दोलन गरिने बताउनुभयो। सरकारले अरू समुदायको सांस्कृतिक पर्वहरूमा सार्वजनिक बिदा दिए पनि आदिवासीको पर्वहरूमा बिदा नदिएकोमा गुरुङको असन्तुष्टि छ।
अन्य जति पनि आदिवासी जनजातिहरूले चाहिँ मनाउने पाँचवटा सांस्कृतिक पर्वहरू छ, यिनीहरूले पनि चाहिँ सार्वजनिक बिदा पाउनको निम्ति यो पत्रकार सम्मेलन मार्फत पनि चाहिँ जोरदार रूपमा माग गर्न चाहन्छु। र यदि 15 गतेको दिनमा चाहिँ सार्वजनिक बिदा नभएको खण्डमा फेरि हामीले विरोधकै रूपमा, आन्दोलनकै रूपमा यो लोसार मान्नुपर्ने हामी सामु बाध्यता हुन आइपुग्छ।
परिषदका महासचिव लोकबहादुर गुरुङले तमु लोसार नेपालमा मात्र नभएर विश्वका अन्य मुलुकमा पनि मनाइने गरिएको र बर्मेली जातिहरूले मनाउने चाड मध्ये लोसार ठूलो चाड रहेको बताउनुभयो।
चाड हो। यो चाड नेपालमा मात्र नभएर विश्वका अन्य मुलुकहरूमा पनि मनाउने गरेका छन्। केही भोट बर्मेली जातिहरूले मनाउने चाडहरू मध्येको ठुलो चाड लोसार नै हो। यी जातिले मनाउने लोसार तमु लोसार, तोला लोसार, सोनम लोसार र ग्याल्पो लोसार हो। लोको सुरुवात तुर्किस्तानबाट भएको मानिन्छ।
पुस 13, 14 र 15 गते काठमाडौँको टुँडी खेलमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा तमु लोसार विशेष कार्यक्रम गरी मनाइने भएको छ। यसैबीच हामीले गुरुङ समुदायका व्यक्तिहरूलाई सोधेका छौँ, लोसारको महत्व के छ र किन मनाइन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
गुरुङहरूले मनाउँदै आएको जुन हिजो सेउकाई भनेर हामीले मनाउने गरेका थियौँ भने अहिले आएर हामीले यसलाई लोसारको एउटा रूप दिएका छौँ। र यो लोसार भनेको एउटा वास्तवमा हाम्रो वर्ग सर्ने र कतिपयले नयाँ वर्षको सुरुवात पनि भनिन्छ। यसलाई हामीले यसरी चाहिँ लिन्छौँ।
हाम्रो गुरुङहरूको एकदमै महत्त्वपूर्ण हो वर्ग। यही वर्गको आधारमा नै कुनै पनि व्यक्तिको उमेर कति पुग्यो भनेर यही लोको आधारमा नै गरिन्छ। त्यस कारणले यो लोको एकदमै महत्त्वपूर्ण छ। लो 12वटा हुन्छ। यसमा चाहिँ तो लो, तो हे, प्रु प्री, त लु प्र, झ्या खी फो, च्यु लो यस्तो किसिमबाट गनिन्छ।
परमपुर्खादेखि चाहिँ हाम्रो जुजुबाजेहरूले चाहिँ चलाइआएको चलन र वेशभूषा, संस्कार, संस्कृतिहरूलाई चाहिँ हामीले यथावत राख्नको लागि र यो चलन चलाउँदै आइरहेको छ।
नयाँ वर्षको रूपमा भव्य रूपमा मनाउँछौँ। तर नयाँ वर्ष भनेर नयाँ वर्ष होइन, हामी चाहिँ गुरुङ 12वटा वर्ग हुन्छ। 12वटा वर्गमा फेरिने क्रममा अहिले चाहिँ मुसा वर्ग, मृग वर्गलाई बिदाई मुसा वर्गको स्वागत गर्ने यो पुस 15 मा हुँदैछ।
पुरानो वर्ष जाने, नयाँ वर्ष आउने, जस्तै अहिले चाहिँ हाम्रो मृग वर्ग जान्छ अनि मुसा वर्ग चिउलो आउने हो। अनि यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै हाम्रो यो हामी चाहिँ तमुहरू आदिवासी जनजातिको हिसाबले पनि परापूर्वकालदेखि मनाइराखेको हाम्रो संस्कार संस्कृति हो।
बझाङको खप्तड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तिलक कुमार खड्काको कुटपिटबाट घाइते भएका पीडकहरूले आफूहरूले न्याय नपाएको बताएका छन्। कार्तिक 3 गते वडा अध्यक्ष खड्का सहित 10 जनाको समूहले 76 वर्षीय वृद्ध डबल बहादुर खड्कामाथि आक्रमण गरेका थिए। खानेपानीको निहुपारी भएको सामान्य झगडापछि भएको विवादमा वृद्ध खुट्टा भाँचिएको हो। अहिले खड्काको काठमाडौँ स्थित बीएनबी अस्पतालमा उपचार भइरहेको छ। खुट्टाको उपचारका क्रममा करिब 8 लाख लागेको परिवारले दावी गरेको छ। ज्यान मार्ने कसुर सम्बन्धी मुद्दा खेपिरहेको वडा अध्यक्ष सहित 9 जना 5 लाख धरौटी सहित जिल्ला अदालत बझाङबाट रिहा भएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र आँखा विशेषज्ञ चिकित्सक डाक्टर सन्दुक रुइत 2 लाख रुपैयाँ सहित हेमबहादुर मल्ल सम्मानबाट सम्मानित हुने भएका छन्। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले उहाँहरूलाई सम्मान गर्नुहुने भएको हो। साल्ट ट्रेडिङ कर्पोरेसन र नेपाल जनप्रशासन सङ्घद्वारा संयुक्त रूपमा प्रदान गरिने पुरस्कार अन्तर्गत 2073को सम्मानबाट घिसिङ र 2074बाट रोहित सम्मानित हुन लाग्नु भएको हो।
अहिलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई यो सम्मान दिने 30 वटा भन्दा बढी मुलुकमा अहिले स्तरीय रूपमा कम खर्चिलोमा भरपर्दो आँखाको लेन्स उत्पादन गरेर बिक्री वितरण गर्न सफल हुनुभएका आँखा चिकित्सक डाक्टर सन्दुक रुइतलाई 2074 सालको हेमबहादुर मल्ल सम्मान प्रदान गर्ने गरी हामीले निर्णय गरेको कुरा सगौरव निवेदन गर्न चाहन्छु।
विद्युत शक्तिको समुचित प्रयोग गरी मुलुकलाई लोड सेडिङ मुक्त बनाउन भूमिका खेल्नु भएको आधारमा घिसिङ र आँखा उपचारमा अतुलनीय योगदान पुर्याउनु भएको आधारमा रोहितलाई सम्मान गर्न लागि छनौट समितिले जनाएको छ। साल्ट ट्रेडिङका संस्थापक प्रमुख मल्लको योगदानलाई कदर गर्दै 2060 सालदेखि राष्ट्रिय रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो सम्मान प्रदान गर्दै आइएको छ। आधारभूत स्वास्थ्य सेवा पाउनु आम नागरिकको अधिकार हो। सरकारले आम नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्राप्तिका लागि अधिकतम प्रयास गरे पनि लमजुङका दुर्गम र ग्रामीण भेगका नागरिकले यसको अनुभूति गर्न सकिरहेका छैनन्।
को सबैभन्दा विकट दुधपोखरी गाउँपालिकाका नागरिकहरू आधारभूत स्वास्थ्य सेवाबाट पनि वञ्चित छन्। दक्ष स्वास्थ्य कर्मी सहितको स्वास्थ्य संस्था नहुँदा यहाँका नागरिकहरू नियमित स्वास्थ्य सेवाबाट वञ्चित रहेका हुन्। बेला बेलामा आयोजना हुने घुम्ती शिविरहरूले मात्रै त्यहाँका नागरिकहरूले स्वास्थ्य सेवामा राहत पाउने गरेका छन्।
सुरु गर्नुभयो। यो जुन 8वटा स्थानीय तहमध्ये सबभन्दा विकट दुधपोखरी गाउँपालिका जुन बिचोर एरिया, जुन दुधपोखरी 1 र 2 एकदम विकटमा पर्छ। यहाँ यातायातको असुविधा छ र यहाँका जनताले चाहिँ यो यहाँ उपचार गर्न जान एकदम कठिनाइ पर्छ। यातायातको चाहिँ कमी छ र यहाँ चाहिँ उपचार गर्दा यही शिविरको भरमा यहाँका जनताले चाहिँ वर्षैपछि यसरी नै लाभान्वित हुने गरेका छ। यो संस्थाहरूको सहयोगबाट नै यो शिविर चल्छ र यही शिविरबाट नै यहाँका जनता लाभान्वित हुन्छन्।
भौगोलिक विकटताका कारण शरीरमा ठूलो रोग नभएसम्म स्वास्थ्य सेवाका लागि गाउँ छाड्ने स्थानीयको चलन छैन। गाउँमा समय सापेक्ष आयोजना हुने स्वास्थ्य शिविरबाट निशुल्क औषधि सहित स्वास्थ्य परीक्षण गर्न पाएपछि ठूलो राहत मिलेको स्थानीयको भनाइ छ।
र यो ठाउँमा आएर यसरी सेवा गरेकोमा हामीलाई धेरै खुसी लागेको छ र यसले यातायातको दृष्टिकोणले पनि भर्खरै बामे सरेको ठाउँ र खर्चको दृष्टिकोणले पनि बढी लागत उठ्ने ठाउँमा आएर तपाईहरूले सर्वसाधारण दुखी गरिबको जनतालाई चाहिँ यो ठाउँमा आएर चाहिँ सेवा गरेकोमा हामी धेरै हर्षित छौँ।
यस्तो विकट दुर्गम पहाडी क्षेत्रहरूमा यस आर्मीका सरहरूले हामीलाई यत्रो शिविर ल्याएर खुसीपूर्वक चाहिँ हामीलाई औषधि प्रदान गर्नुभएकोमा हामी ज्यादै खुसी छौँ। उहाँहरूलाई हामीले सबैले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अब पनि फेरि यस्तै सेवा सुविधा पाइयोस् भन्ने आकाङ्क्षा छ हामीहरूको।
ग्रामीण भेगमा आयोजना हुने निशुल्क स्वास्थ्य शिविरबाट बढी मात्रामा ज्येष्ठ नागरिक, महिला र अशक्तहरूले सेवा पाउने गरेका छन्। स्वास्थ्य कार्यालयको समन्वयमा नेपाली सेना, जिल्ला सामुदायिक अस्पताल लगायतका सरोकारवाला निकायले दुध पोखरीमा प्रत्येक वर्ष निशुल्क स्वास्थ्य शिविर गर्दै आएका छन्।
पथलैया वीरगञ्ज ड्राइपोर्ट व्यापारिक मार्गमा पर्ने तीनवटै निर्माणाधीन पुलको 60% निर्माण कार्य सम्पन्न भएको छ। व्यापारिक मार्ग परियोजना अन्तर्गत करिब 1 अर्बको बजेटमा निर्माण हुन लागेका तीनवटै पुलको वित्तीय प्रगति 55% र भौतिक प्रगति 60% भएको परियोजना कार्यालयले जनाएको छ।
पथलैया वीरगञ्ज ड्राइपोर्ट व्यापारिक मार्गमा पर्ने जितपुरको ललका पुल, परवानीपुरको श्री सिया पुल र परवानीपुर ड्राइपोर्टमा पर्ने श्री सिया नदी माथिको पुलको निर्माण कार्य तीव्र गतिमा भइरहेको परियोजना कार्यालय पथलैयाले जनाएको छ। ललका खोलाको पुल इलाइट कन्स्ट्रक्सन एसबीए जेभीले 32 करोड 96 लाख, परवानीपुर वीरगञ्ज सडक खण्डमा रहेको श्री सिया खोलाको पुल 25 करोड 65 लाख र परवानीपुर ड्राइपोर्ट मार्गमा रहेको श्री सिया खोलाको पुल 29 करोड 41 लाखमा लुम्बिनी सञ्जीवनी जेबीले निर्माण गरिरहेका छन्।
मार्गमा चाहिँ तीनवटा पुल छ, एउटा सिर्सिया खोला वीरगञ्जतिर जाने, एउटा सिर्सिया खोला ड्राइपोर्टतिर जाने र एउटा यही ललका जितपुर बजारको छेउमा। त्यो सबैका लगभग वित्तीय प्रगति चाहिँ 55%मा छन् र भौतिक प्रगति चाहिँ लगभग 60-65% भइसकेको छ। त्यो पुलहरू पनि यही आउँदो 22 गते यो असार मसान 77 असार मसानसम्म सकाउने लक्ष्य छ।
पुलको निर्माण कार्य सन्तोषजनक रहेको पाइएको छ। पुल निर्माणका बेला पाइलिङ गर्ने समयमा चिजक डुबेको र त्यसको डिजाइन समेत विभागबाट नआएकाले काम प्रभावित भइरहेको इलाइट कन्स्ट्रक्सन एसबीए जेभीको भनाइ छ।
साइटमा कार्यरत र यो पुल हामीले लगभग अहिलेसम्मकोमा 61% हामीले काम सम्पन्न गरिसक्यौँ। अब 39% चाहिँ हामी यो असार मसान्तसम्म काम गर्नको लागि हामी एकदम दिनरात गरेर खटिरहेको छौँ र सम्पन्न गर्छौँ भन्ने हामीलाई विश्वास पनि छ।
पुल निर्माण भएसँगै व्यापारिक मार्गहरू खुल्नेछन् भने आवत जावतमा सहज हुनेछ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
दुई भौचर मेला सम्पन्न भएको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको आयोजनामा भएको मेला मंगलबार सम्पन्न भएको हो। भौचरमा आधारित छोटो अवधिको तालिममा सहभागी हुन आवेदन दिएका मध्ये छनौट भएकाहरूलाई भौचर वितरण गर्ने उद्देश्यले सोमबार र मंगलबार गरी दुई दिने मेलाको आयोजना गरिएको थियो। मेलाबाट सहभागीहरूले भौचर लिएर आफूलाई पाएक पर्ने ठाउँमा छनौट भएका तालिम केन्द्रबाट तालिम लिन सक्ने परियोजना निर्देशक चन्द्रकान्त भूषालले बताउनुभयो।
सबै आफूलाई पाएक पर्ने स्थान, आफ्नो रुचिको विषय होइन, त्यसले चाहिँ भोलि रोजगारीको मार्केटमा जान सकिन्छ कि सकिन्न भन्ने हिसाबमा चाहिँ उहाँले छलफल गर्नुहुन्छ र परामर्श गर्नुहुन्छ र अनि त्यसपछि उहाँलाई एउटा चाहिँ भौचर हामीले दिन्छौँ। अनि त्यो भौचर चाहिँ उहाँले जुन संस्थाबाट प्रदान गरिने आफूलाई इच्छा लागेको तालिममा जुन उहाँले छनौट गर्नुहुन्छ त्यो संस्थालाई भौचर दिनुहुन्छ र उहाँले निःशुल्क तालिम दिनुहुन्छ। त्यो तालिम बापतको पैसा चाहिँ नेपाल सरकारले त्यो भौचर प्रणालीबाट त्यो सम्बन्धित संस्थाहरूलाई दिन्छ।
चालु आर्थिक वर्षमा 31,750 युवाहरूलाई तालिम दिने उद्देश्यले उपत्यकाभन्दा बाहिर नतिजामा आधारित र उपत्यकाभित्र भौचरमा आधारित छोटो अवधिको तालिमको आयोजना गर्ने लक्ष्यसहित भौचर मेलाको आयोजना गरिएको थियो। अब खेलकुद समाचार। पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोज दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पोखरामा मंगलबार ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ गोल्डेन्सलाई 60 रनले पराजित गर्दै चितवन उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा चितवनले दिएको 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 9 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। कप्तान ज्ञानेन्द्रले 40 रन बनाए पनि काठमाडौँलाई जित दिलाउन सकेनन्। यस्तै पवन सराफले 27 तथा पृथु बास्कोटाले 18 रन बनाए। चितवनका सन्नी पटेलले 3 तथा रोहन मुस्तफाले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 4 विकेट गुमाएर 167 रन बनाएको थियो। चितवनका लागि बाबर हयातले 70 तथा रोहन मुस्तफाले अभिजित 59 रन बनाए। काठमाडौँका सुसन भारी, अमरसिंह रौटेला र बसन्त रेग्मीले एक एक विकेट लिए। जितसँगै चितवन 5 खेलमा अपराजित रहँदै फाइनलमा पुगेको हो। अब मौसम समाचार। आज देशको मध्य तथा पूर्वी भूभागमा आंशिक बदली र बाँकी भूभागमा सामान्यतया मौसम सफा रह्यो। आज राति देशको मध्य तथा पूर्वी भूभागमा आंशिक बदली र बाँकी भूभागमा सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
संविधान संशोधन गर्ने प्रस्ताव असफल भएपछि समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएको छ। मंगलबार उपप्रधानमन्त्री उपेन्द्र यादव र शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले पदबाट राजीनामा दिनुभएको हो। प्रतिपक्षी सांसदहरूको असहमतिपछि सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने संसदीय समितिको योजना असफल भएको छ। विकास तथा प्रविधि समितिमा छलफल भइरहेको विधेयकमाथि काङ्ग्रेस सांसदहरूले असहमति जनाएपछि विधेयक पारित हुन नसकेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले हेडलाइनकारिताका कारण पत्रकारिता क्षेत्र समस्याग्रस्त बनेको बताउनु भएको छ। विधेयन व्यवस्थापन समितिमा भएको मिडिया काउन्सिल विधेयकमाथिको छलफलमा मन्त्री बास्कोटाले तथ्य र प्रमाण बिना समाचार लेख्ने प्रवृत्ति र हेडलाइनकारिताले यो क्षेत्र समस्याग्रस्त भएको बताउनु भएको हो।
बस दुर्घटनामा परी इन्डोनेसियामा कम्तीमा 25 को मृत्यु भएको छ। दुर्घटनामा अन्य 14 जना घाइते भएका छन्। सडकबाट बस 150 मिटर तल खसेको थियो। बसमा झन्डै 50 यात्रु रहेको अनुमान गरिएको छ। चितवन राइनोज दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पोखरामा मंगलबार भएको खेलमा काठमाडौँ गोल्डेन्सलाई 60 रनले पराजित गर्दै चितवन उपाधि नजिक पुगेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यस पश्चात कार्यक्रम तथ्य विश्लेषणको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।